नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज फेरि एउटा नयाँ विषयवस्तु लिएर आएको छु। हामी जीवनमा किन सफल हुँदैनौँ, के कस्ता हाम्रा थट प्रोसेसहरू, बिलिफ सिस्टम्सहरू छन् जसका कारणले गर्दा हामीलाई असफलतातिर डोर्याउँछ। आउनुहोस् आज ती हाम्रा विचारहरू, बिलिफ सिस्टमका बारेमा बसेर कुरा गरौँ। सबभन्दा पहिलो कुरा त नम्बर वानमा पाँचवटा कुरा भन्ने छु म आज। नम्बर वानमा हामीले के बुझ्नु पर्यो भने जीवनमा सफलता पाउनु छ भने हामीले के बुझ्नु पर्यो भने म मेरै रुटिनमा चलिरहेको छु। जसमा बिहान उठ्छु, आफ्नो हिसाबमा चाहिँ मुखसुख धुन्छु, अफिस जान्छु, साँझ 4 बजे 5 बजे आउँछु, अनि फेरि घरमा खाना खान्छु, अनि फेरि केटाकेटीसँग बस्छु, अनि फेरि सुत्छु, होइन? म हरेक दिन यही डेली रुटिनमा बसिरहेको छु र मलाई के लाग्छ भने मैले जीवनमा किन प्रगति गर्न सकिनँ, अरूले किन गाडी चढिरहेछन्, अरूले किन बाइक चढिरहेछन्, अरूले किन सफल भइरहेछन्, अरूको स्यालेरी मेरोभन्दा धेरै किन छ, अरूको बौद्धिकता मेरोभन्दा किन धेरै छ भनेर तपाईँले सोच्नुभयो भने त्यो गलत हुन्छ। किनभने तपाईँले आफूले आफूलाई प्रगति गर्नका लागि तपाईँले त्यो रुटिन तोडेर, त्यो कम्फर्ट जोन तोडेर तपाईँले त्योभन्दा बढी काम गर्नु भएको छैन, बढी मेहनत गर्नु भएको छैन, अथवा नयाँ आइडिया क्रिएट गर्नु भएको छैन। यसमा हार्डवर्किङको पनि कुरा आउँछ र आइडियाको पनि कुरा आउँछ। नयाँ आइडिया क्रिएट गर्नु भएको छैन भने तपाईँको स्टेपबाट एक स्टेप चढेर अर्को स्टेपमा, जस्तै 50,000 कमाइरहनु भएको छ भने 75,000बाट 1 लाख रुपियाँ कमाउन पक्कै पनि गाह्रो हुन्छ। त्यही भएर म जीवनमा के पनि परिवर्तन गर्दिनँ, तर मलाई चाहिँ सफलता चाहियो अथवा मैले भने जस्तै हुनु पर्यो मेरो जिन्दगी भनेर तपाईँले भन्नुभयो भने त्यो एकदमै मूर्खता हुनेछ, है त। त्यसरी फेरि फर्केर हेर्नु होला, तपाईँले जीवनमा प्रगति चाहनु भएको छ, सफलता चाहनु भएको छ भने तपाईँले आफ्नो रुटिनलाई परिवर्तन गर्नुभएको छ कि छैन, आफूले जे तरिकाले सोच्नु भएको छ त्यो सोच्ने शैलीमा काम गर्नुभएको छ कि छैन। नम्बर वानमा त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हुन्छ। त्यसो नम्बर टूमा चाहिँ के हुन्छ भने keep waiting for the right time भन्छौँ हामी। जहिले पनि के लाग्छ भने यो सही समय होइन, यो काम गर्ने सही समय होइन, यो बिजनेस गर्ने सही समय होइन, यो लगानी गर्ने सही समय होइन, यो पढ्ने सही समय होइन। हामीलाई जहिले पनि के लाग्छ भने अहिले यो गलत समय चलिरहेको छ, अहिले म चुपचाप लाएर बस्छु, कुनै बेला राम्रो समय आउनेछ र त्यो राम्रो समय आइसकेपछि मैले फेरि काम गर्नेछु, प्रगति गर्नेछु। यो कुरा पार्सियली ट्रु पनि हुनसक्छ अब इकोनोमिक क्राइसिसका हिसाबले, बिजनेसका हिसाबले। तर जो मान्छेले मेहनत गर्छ, जो मान्छेले एफर्ट लिन्छ, जो मान्छेले आइडिया क्रिएट गर्छ, ती मान्छेहरूको लागि उनीहरूले भविष्य कोर्दैन। हेर्नुहोस्, यही कोभिडकै बेलामा पनि, यही लकडाउनको बेलामा पनि, अहिले इकोनोमिक रिसेसनको बेलामा पनि नयाँ बिजनेस स्टार्ट गरेर राम्रो पैसा कमाउने बिजनेसम्यानहरू अथवा के भन्छ स्टार्टअपहरू टन्नै भेटिन्छ तपाईँले खोज्नुभयो भने, है त। अब हामीलाई के लागेको हुनसक्छ, अहिले चाहिँ लकडाउन छ, अहिले चाहिँ मान्छेको गोजीमा पैसा छैन, अहिले मैले बिजनेसमा लगानी गरेँ भने मेरो बिजनेस डुब्छ भनेर मैले सोचिरहेको छु भने त्यो कुरा सत्य त होला, तर त्यो कुरामा तपाईँले चाहिँ फेरि एनालाइज गर्नुपर्छ कि मैले मेरो एफर्ट कति दिएँ, मैले मेरो आइडिया कति क्रिएट गरेँ, मैले कति भिगरस एक्सेसिभ मैले 100% दिएँ कि दिइनँ बिजनेस सुरु गर्नुभन्दा पहिला, होइन? नत्र भने के हुन्छ भने जहिले पनि त्यो राइट टाइम कहिले हो भनेर कहिले पनि आउँदैन त्यो राइट टाइम, अनि त्यत्तिकै हाम्रो जिन्दगी एकनासले चलिरहन्छ, होइन? र आजको अहिलेको समय नै सबभन्दा महत्त्वपूर्ण समय हो। यो पल, अहिलेको जुन पल छ, यो नै सबभन्दा इफेक्टिभ टाइम हो। अहिले तपाईँ जे गरिरहनु भएको छ यो समय नै सबभन्दा बेस्ट समय हो, जुनसुकै चिज गर्नका लागि पनि, चाहे पढ्नका लागि होस्, चाहे काम गर्नका लागि होस्, चाहे बिजनेस गर्नका लागि होस्, तर त्यसको ब्याकग्राउन्डमा तपाईँको एफर्ट, तपाईँको आइडिया, तपाईँको मेहनत के छ त्यो पनि तपाईँले याद चाहिँ गर्नुपर्छ। तपाईँसँग ब्याक सपोर्ट के छ त्यो सबै चिज याद गरेर अनि तपाईँले चाहिँ निर्णय गर्न सक्नुहुन्छ, होइन? जहिले पनि फेरि मसँग क्षमता पनि छ, बौद्धिकता पनि छ, मेहनत पनि गर्न सक्छु, तर राइट समय आएको छैन भनेर वर्षौँ कुर्दाखेरि पनि यसले हामीलाई रिजल्ट, नतिजा नदिन सक्छ, है त। त्यस्तै गरेर नम्बर 3 चाहिँ अहिलेको यङ जेनेरेसन्सहरू विदेश गएको गइछन् सबै, किनभने अरूले गाडी चढेको देख्छन्, अरूले राम्रो राम्रो रेस्टुरेन्टमा गएर खाएको देख्छन्, मुभी हेरेको देख्छन्, अनि उनीहरूलाई के फिलिङ हुन्छ भने मसँग त के पनि छैन, अफिस त म पनि गइरहेको छु, मेरो स्यालेरी त जम्मा 25,000 रुपियाँ छ, मेरो स्यालेरी त जम्मा 35,000 रुपियाँ छ, 35,000ले कसरी बाइक चढ्ने, कसरी गाडी चढ्ने, कसरी घुम्न जाने, होइन, गर्लफ्रेन्डलाई कसरी घुमाउने, अथवा यस्तै यावत बा आमालाई कसरी पाल्ने, मेरो परिवारमा कसरी चलाउने, बिहा गरेको छ भने बच्चा बच्चीलाई कसरी खुवाउने, यस्ता यावत कुराहरू चाहिँ आउन सक्छ। तर हामीले के बुझ्नुपर्छ भने कुनै पनि राम्रो कुरा प्राप्त गर्नका लागि, होइन, कुनै पनि चिज गर्नका लागि कमसेकम पनि 5,000 देखि 10,000 घन्टासम्म हामीले मेहनत गर्नुपर्छ भनेर भन्छ। त्यो भनेको 5 वर्षदेखि 10 वर्षसम्म कम्तीमा एउटै विषयमा लगातार मेहनत गरिराख्यो भने चाहिँ तपाईँ जीवनमा सफल हुनुहुन्छ भनेर विज्ञानले भन्छ। तर हामीले के गर्छौँ भने हामीले काम गरेको 6 महिना 1 वर्ष भयो, स्यालेरी पनि बढाइदिएको छैन भनेर फेरि अफिसलाई गाली गर्न थाल्छौँ। आफ्नो एफर्ट, आफ्नो क्यापासिटी, आफ्नो क्षमता बिल्डिङ गर्ने भन्दा पनि नेपालमा बसेर काम छैन, जागिर त्यही 25-30 हजारको दिने हो, संस्थाहरू सबै लुटेरा छन्, सबैले लुट्छन् मात्रै, त्यही भएर यो संस्थाहरूमा बसेर केही फाइदा छैन, म यहाँ बस्नुभन्दा विदेश जानु ठिक छ भनेर हामीले आफूले आफूलाई ग्रुमिङ गर्ने, आफूले आफूलाई बलियो बनाउने, सक्षम बनाउने, क्यापासिटी बिल्डअप गर्ने भन्दा पनि मलाई चाँडो चाहियो। किनभने मैले फेसबुकमा देखाएको छु, मैले टिकटकमा देखाएको छु, मान्छे गाडी चढेको हिँडेको देखाएको छु, राम्रा राम्रा रेस्टुरेन्टमा गएर खाएको देखाएको छु, राम्रा राम्रा आइफोनहरू बोकेर हिँडेको, मलाई पनि त्यो चाहना छ। चाहना हुनु स्वाभाविक हो, तर त्यो सँगसँगै तपाईँको मेहनत क्षमता कति वर्षको छ, तपाईँले जसलाई हेरिरहनु भएको छ त्यो मान्छेलाई एकचोटि हेर्नुहोस्, कति वर्ष त्यसले मेहनत गरेको छ, त्यसले कति वर्ष पढेको छ, त्यसले कति वर्ष दुःख गरेको छ। जस्तै डक्टर बन्नुहोस् अथवा चार्टर एकाउन्टेन्ट बन्नुहोस् या बिजनेसम्यान बन्नुहोस्, होइन, कुनै एउटा सामान्य बिजनेस चलाउनलाई पनि चिया पसल, एउटा मोमो पसल, उसको कथा गएर सोध्नुहोस् एकचोटि, तपाईँ कति वर्ष भयो यो पसल चलाएको भनेर सोध्नुहोस्। सामान्य एउटा फार्मेसीको चलाइरहेको मान्छेलाई गएर सोध्नुहोस्, 17 वर्ष 18 वर्षदेखि एउटै फार्मेसीमा बसेर काम गरिरहेको हुन्छ। अब हामी जस्तो चिकित्सकहरूको कुरा गर्ने हो भने हामी प्लस 2 पछि 10 वर्षदेखि 15 वर्षसम्म पढेर अनि मात्रै कन्सल्ट्यान्ट भएर हामीले बिरामी हेर्न सुरु गर्छौँ, होइन। र मैले त काम गरेको पनि 12-13 वर्ष हुन लाग्यो भनेपछि 15 वर्ष र अर्को 10 वर्ष हेर्नुहोस् त कति वर्ष हुने भयो, 20-25 वर्ष भइसक्यो, होइन। त्यो मैले मेरो कुरा गर्न खोजेको होइन, तर संसारमा जुनसुकै विषय बिजनेसम्यान गर्ने मान्छेलाई कति मेहनत गरिरहेका हुन्छन्, कति दुःख गरिरहेका हुन्छन्, रात दिन मेहनत गरिरहेका हुन्छन्। खेलाडीलाई हेर्नुहोस्, बिहानैदेखि 4 बजे 5 बजेदेखि गएर फुटबल खेलिरहेको हुन्छ, कति मेहनत गरिरहेको हुन्छ। कलाकारलाई हेर्नुहोस्, गीत गाउने मान्छेलाई हेर्नुहोस्, कुनै एक्टरलाई हेर्नुहोस्, होइन, जो मान्छेले चाहिँ राम्रोसँग चाहिँ गीत गाइरहेका छन् अथवा चाहिँ एक्टिङ गरिरहेका छन्, कति मेहनत, पानीमा जाडोमा रिटेक गरेका छ, कपडाहरू कति दुःख, चिसोमा पनि चिसो कपडा सानो कपडा लाएर मेहनत गर्नुपर्छ, गरिबमा न्यानो कपडा लाएर बाक्लो कपडा लाएर एक्टिङ गर्नु, सबै ठाउँमा दुःख छ, मेहनत छ। म त्यो सबै मेहनत गर्न तयार छु, त्यो सम्पूर्ण चिज त्याग गरेर म मेरो जीवनको सफलताको लागि म साँच्चै तयार छु। आफूले आफूलाई एकदमै सोध्नुपर्छ है, नत्र भने हामी सफल भएनौँ, सफल भएनौँ, सफल भएनौँ मात्रै भन्छौँ, किन भएन हामीलाई थाहै हुँदैन। त्यस्तै गरेर अर्को नम्बर, चौथो नम्बरमा चाहिँ के हुनसक्छ भने हामीले चाहिँ रिस्क टेकै गर्दैनौँ, होइन, रिस्क टेक गर्न डराउँछौँ। अनि जे गर्दा पनि रिस्क छ भन्ने कुरा हामी बुझ्दैनौँ। बाइक चलाउँदा पनि रिस्क छ, घरबाट बाहिर निस्कँदा पनि गाडीले हानिदिन सक्छ, जेमा पनि रिस्क छ हेर्नुहोस्। अनि बिजनेस गर्न पनि रिस्क छ, जब गर्न, जब छोड्न पनि रिस्क छ, जब गर्न पनि रिस्क छ, गर्ने के त? जब गर्दा पनि रिस्क, पैसा कमाइ छैन, जब छोड्दाखेरि त्यही जागिर नपाइएला भन्ने डर, गर्ने के हो? आफैमा एकदमै कन्फ्युजिङ छ। त्यही भएर के भनिन्छ भने क्यालकुलेटिभ रिस्क चाहिँ हामीले जिन्दगीमा लिनै पर्छ। यदि जीवनमा एक स्टेप अगाडि बढ्ने हो भने, भनेको यति रिस्क लिएँ भने मैले यतिसम्म चाहिँ सफलता भेट्छु है। फेरि रिस्क लिने भनेर आफूसँग गोजीमा पैसा छैन, ए गाडी किनिदिन्छु, घर किनिदिन्छु, लोनमा हाल्छु, अनि जे जे पर्ला पर्ला टर्ला भनेर देख्छु भनेर होइन। क्यालकुलेटिभ रिस्क। तपाईँलाई 1 करोडको गाडी किन्न छ भने तपाईँले के रिस्क लिन सक्नु? तपाईँसँग 20-30 लाख रुपियाँ पैसा छ भने म मेहनत गरेर बाँकी मन्थली इएमआई तिर्न सकेँ भने त मैले यति समयमा त मैले गाडी पाउन सक्छु अथवा घर किन्न सक्छु अथवा कुनै पनि चिज गर्न सक्छु भनेर तपाईँले सोच्न सक्नुहुन्छ। तर तपाईँसँग मेहनत पनि छैन, जब पनि छैन, स्यालेरी पनि छैन, तर तपाईँ के भनिरहनु भएको छ भने म 1 करोड गाडी चढ्छु भन्यो भने त फेरि त्यो क्यालकुलेटिभ रिस्क भएन, त्यो त सिधै हाम फालेको जस्तो भयो। भनेपछि यो चिजहरू चाहिँ विचार गर्नुपर्छ, होइन। त्यस्तै गरेर अर्को हुनसक्छ पाँचौँ नम्बरमा अन्तिम पोइन्ट छ म भन्छु, पुरानो रिजेक्सन्सहरूलाई सम्झिएर त्यही कुरालाई पीडामा बसेर चाहिँ त्यसबाट निस्कनै नसक्ने। जस्तै पुरानो गर्लफ्रेन्डले छोड्यो अथवा कुनै बिजनेस भयो, बिजनेस डुब्यो, सेयर बजारमा लगानी गरेको थिएँ सेयर बजार डुब्यो, जग्गामा लगानी गरेको थिएँ जग्गा डुब्यो, पढेको थिएँ सिए पढेको थिएँ सिएमा फेल भएँ। अब यस्ता विविध कारणले गर्दा अब मेरो जिन्दगीमा केही पनि छैन, म के पनि गर्न सक्दिनँ, मेरो जिन्दगी व्यर्थ भयो, डिस्ट्रोय भयो भन्ने कारणले गर्दा मैले जीवनमा के पनि गर्न सक्दिनँ भनेर अर्को बाटो नै तय नगर्ने। ए बाबा, जीवनमा रिजेक्सन हुन्छ, जीवनमा फेलुअर हुन्छ, यो जीवनको पार्ट हो, हामी सबै त्यो पाथबाट हिँड्नै पर्छ। त्यो रिजेक्सन, त्यो फेलुअरबाट हामी हिँडेनौँ भने हाम्रो जीवनमा कहिल्यै पनि हामीले त्यो प्रगति देख्नै सक्दैनौँ। हरेक सफल हुने मान्छेको अटोबायोग्राफी पल्टाएर हेर्नुहोस्, त्यो मान्छे तल पनि गएको छ, फेरि माथि गएको छ, कति तल गएको छ, कति मल्टिमिलियनियर्सहरू, बिलियनियर्सहरू रोडमा आइपुग्छन्, अरबौँ पैसा ध्वस्त हुन्छ, फेरि जेरोबाट स्ट्रगल गर्छन्, त्यसबाट आइडिया, कन्सेप्टहरू सिक्छन्, क्रिएटिभिटीहरू सिक्छन्, रिस्क टेकिङ बिहेभियर्सहरू सिक्छन् र फेरि जीवनलाई रात दिन मेहनत गरेर सफल बनाउँछन्। तपाईँ पनि एकछिन राम्रोसँग सोच्नु होला, यी 5वटा पोइन्टहरू कतै तपाईँको जिन्दगीमा मेल त खाइरहेको छैन? हस् त, धन्यवाद, नमस्कार।